नमस्कार, मेरो युट्युब च्यानलमा आज म तपाईहरुको बीच 78 वर्षको इतिहास बोकेको जिउँदो इतिहासबारे सानो जानकारी दिन गइरहेको छु। अहिले उहाँ 96 वर्षको हुनुभयो। काठमाडौँको असनमा जन्मनु भएको उहाँ सानै उमेरदेखि विद्रोही र कडा स्वभावकी तर दुखी, गरिब र अन्यायमा परेका दिदीबहिनीहरूलाई माया र सकेको सहयोग गर्ने मायाकी खानी पनि हुनुहुन्थ्यो। आफू जन्मेको 8 वर्ष हुँदा आमा गुमाउनु भयो। 14 वर्ष हुँदा बुवाले पनि छोडेर जानुभयो। काठमाडौँको स्थानीय नेवार समुदायमा जन्मेर कलिलै उमेरमा टुहुरी ती बालिका भूमिगत काल राणा र राजतन्त्रको बर्बर दमनको बेलामा राजनीतिमा आउनु चान्चुने कुरा थिएन। विक्रम सम्वत 1986मा जन्मनुभएकी ती क्रान्तिकारी जिउँदो इतिहासको नाम हो स्नेहलता। 14-15 वर्षको उमेरदेखि महिला हक अधिकारको लागि आन्दोलनमा लागेकी ती बालिका 18 वर्ष पुग्दा नेपाल महिला सङ्घको केन्द्रीय महासचिव बन्न पुगिन्। जति बेला नेपालमा कम्युनिस्ट पार्टी स्थापना भइसकेको थिएन, तर विभिन्न समूह र व्यक्तिमा आधारित रहेर कम्युनिस्ट गतिविधि भने चलिरहेकै थियो। त्यति बेला पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, गणेशमान सिंह, नरबहादुर कर्मचारी जस्ता नेताहरूको नजिक रहेर काम गर्ने, सल्लाह लिने गरेको कुरा हामीलाई सुनाउनुभयो। लुकी छिपी महिला अधिकारको लागि काम गरिरहेकै महिला नेताहरूले 2004 सालमा औपचारिक रूपमा नेपाल महिला सङ्घको स्थापना गरे। त्यति बेलै काठमाडौँको मेपीमा महिला भेला गरेर नेपाल महिला सङ्घ गठन गर्ने निर्णय भयो र गङ्गालाल श्रेष्ठको घरमा बसेर मङ्गलादेवी सिंहको अध्यक्षतामा स्नेहलता महासचिव रहने गरी केन्द्रीय समिति गठन भयो। स्नेहलता महिला अधिकारको सँगै कम्युनिस्ट आन्दोलनमा पनि जोडिँदै गएको देखिन्छ। 2008 सालमा नेपाल र भारतबीच दिल्ली सम्झौता भएको थियो, जुन नेपालको हितमा थिएन। त्यति बेलै तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमणमा आउने भएपछि नेपाल महिला सङ्घमा भारतीय प्रधानमन्त्रीलाई स्वागत गर्ने र विरोध गर्ने कुरामा विवाद भयो र अन्ततः काङ्ग्रेस समर्थक महिलाहरूले स्वागत गरे भने वामपन्थी समर्थक महिलाहरूले विरोधमा कालो झण्डा देखाए, जसस्वरूप स्नेहलता जेल पनि पर्नुभएको थियो। त्यसपछि महिला सङ्गठन पनि दुई खेमामा विभाजित भयो। लोकतान्त्रिक भन्नेहरूको नेतृत्व मङ्गलादेवी सिंहले गर्नुभयो भने वामपन्थी धारको नेतृत्व स्नेहलताले गर्नुभयो। स्नेहलता पछि तुलसीलाल अमात्यको पार्टी केन्द्रीय सदस्यदेखि पोलिट ब्युरो सदस्यसम्म भएको उहाँले बताउनुभयो। त्यसपछिका वर्षहरूमा उहाँ राजनैतिक पार्टीमा सक्रिय भएर नेतृत्वमा त आउनु भएन, उहाँकै भनाइअनुसार, तर मैले सकेको सहयोग गर्दै आएँ। राणाकाल र पञ्चायती कालमा उहाँलाई निकै सहयोग गर्ने, सम्पत्ति र जग्गा जमिन घर दिन्छौँ, राजनीति छोडेर बस भन्दा मैले मानिनँ। मलाई पार्टी र क्रान्तिभन्दा त्यो धन दौलत ठुलो होइन भन्ने कुरा उहाँले हामीलाई सुनाउनुभयो। अहिलेको नेताहरूका पद र पैसामा डुबे, क्रान्ति छोडे, जनतालाई धोका दिँदैछन्, त्योबाट बचाउनुपर्छ भन्नुहुन्छ स्नेहलता। 96 वर्ष पुग्दा पनि उहाँमा देश र जनताप्रति त्यति नै चिन्ता प्रकट गर्नुहुन्छ। स्मरण शक्ति पनि घटेको छैन, क्रान्तिप्रतिको आस्था पनि मरेको छैन। अझै पनि नेताहरूलाई भेटेर सही सल्लाह दिन मन छ, भेटाउनुहोस् भन्नुहुन्छ। त्यो उमेरमा बिरामी भएर ओछ्यानमा पर्दा पनि चिन्ता र चासो राख्ने महिला उहाँ बाहेक अरू नेता सायदै भेटेको छैन। त्यसैले त्यस्तो जिउँदो इतिहासबारे जान्नै चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै जानकारीको लागि मलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।